नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ। आयोजना मिति 2083 वैशाख 4 देखि 6। आयोजक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका। समन्वय कोशी प्रदेश सरकार, वन्यजन्तु विभाग तथा वन तथा भू संरक्षण विभाग र रेड पाण्डा नेटवर्क। सहभागी राष्ट्रहरू नेपालसहित Bharat, Bhutan, Bangladesh, America, Australia, Germany। पश्चिम एसिया युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने सहभागी हुन सकेनन्। मुन्धुम ट्रेल सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग यसको लम्बाइ 107 किलोमिटर रहेको यसलाई अब रेड पाण्डा थार पदमार्गका रूपमा प्रवर्धन गरिने भएको छ। समुदायमा आधारित संरक्षण दिक्तेल रूपाकोट मझुवागढी 10 पाथेका र केपिलासगढी गाउँपालिका 1 फेदीमा समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। प्रश्न नम्बर 2, एसियाली विकास बैंक एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? 2.7%। सरकारको लक्ष्य चालु वर्षका लागि 3.5% बजेटको अर्धवार्षिक समीक्षा मार्फत। एडिबीको प्रक्षेपण आर्थिक वर्ष 2083-84मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान छ। गत आर्थिक वर्ष 2081-82 को वृद्धि दर 4.6% रहेको थियो। 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्र विशेष गरी धान उत्पादनमा करिब 4.2%मा आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउनु आर्थिक वृद्धि दर सुस्त हुनुका मुख्य कारणहरू जनाइएको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष बढेर करिब 4.5% पुग्न सक्नेछ। प्रश्न नम्बर 3, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? रुबी कुमारी ठाकुर, विक्रम सम्वत 2082 चैत 27 गते चयन हुनुभएको। ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन्। ऐतिहासिक कीर्तिमान, 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कीर्तिमान कायम भएको छ। प्राप्त मत परिणाम पक्षमा अत्यधिक बहुमत अर्थात् 229 मत प्राप्त। समर्थन गर्ने प्रमुख दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी। निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी उम्मेद्वार सरस्वती लामालाई 5 मत प्राप्त भएको छ। प्रश्न नम्बर 4, चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको हो? विक्रम सम्वत 2026 अप्रिल 12, 92 वर्षको उमेरमा हृदयघातका कारण मुम्बईस्थित ब्रिच क्यान्डी अस्पतालमा मृत्यु भएको हो। जन्म र साङ्गीतिक सुरुवात सन् 1933 सेप्टेम्बर 8मा महाराष्ट्रमा जन्म। मात्र 10 वर्षको उमेरमा 1943मा मराठी चलचित्रबाट साङ्गीतिक यात्रा सुरु। विश्व कीर्तिमान सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सङ्गीत इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता। नेपाली, हिन्दी, मराठी, बङ्गाली लगायत 20 भन्दा बढी विदेशी तथा स्वदेशी भाषामा हजारौँ गीत रेकर्ड। चर्चित नेपाली गीतहरू मोहनी, लाग्ला है, चिनो।
यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर, पहाडको माथि माथि लाहुरे, गैरी खेतको सिरै हान्यो प्रेमपिण्ड आदि। सम्मान पुरस्कार दादा साहेब फाल्के पुरस्कार सन् 2000 र पद्मविभूषण 2008। पारिवारिक सम्बन्ध प्रख्यात गायिका लता मङ्गेशकरकी बहिनी तथा प्रख्यात सङ्गीतकार राहुल देव बर्मन आरडी बर्मनसँग विवाह। प्रश्न नम्बर 5, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्ला। प्रश्न नम्बर 6, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31, थिम बटरफ्लाई म्याराथन। प्रश्न नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत 4 गते। विक्रम सम्वत 2082 चैत 4 मा कोष 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको छ। प्रश्न नम्बर 8, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप ओजिपी को स्थापना कहिले भएको हो? सन् 2011 सेप्टेम्बर 20। प्रश्न नम्बर 9, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। प्रश्न नम्बर 10, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्राध्यापक डाक्टर सुरेन्द्र केसी। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविज्ञ धनवज्र बज्राचार्यको जन्मजयन्तीको अवसर पारेर विक्रम सम्वत 2082 चैतमा यी सम्मान प्रदान गरिएको हो। धनवज्र प्रज्ञा सम्मान प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, धनवज्र शोध सम्मान पदम सुन्दास, धनवज्र बज्राचार्य शोध सम्मान प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की र सह प्राध्यापक सन्ध्या खनाल पराजुली। प्रधानाध्यापक कृष्णबहादुर मानन्धर स्मृति सम्मान पार्थिवेश्वर प्रसाद तिमल्सिना, विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार चालिसे, अच्युत रमन अधिकारी स्मृति साहित्य सम्मान सूर्य रमन प्रसाद लाकाजु। प्रश्न नम्बर 11, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? सन् 2026 अप्रिल 10। प्रक्षेपण मिति सन् 2026 अप्रिल 1, नासाको केनेडी स्पेस सेन्टरबाट। अवतरण मिति 2026 अप्रिल 10, प्रशान्त महासागरमा सुरक्षित अवतरण। मिसन अवधि 10 दिन। चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वी फिर्ता। कुल दूरी पृथ्वीबाट 4,06,771 किलोमिटर, 2,52,756 माइल टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्षयान स्पेस लन्च सिस्टम रकेट र ओरायन क्याप्सुलको प्रयोग। चालक दल 4 जना, Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी ह्यान्सन। प्रमुख उपलब्धि 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षमा पुग्ने पहिलो मानवसहितको मिसन। ऐतिहासिक सहभागिता चन्द्रमाको यात्रामा पहिलोपटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभरको सफल सहभागिता। प्रश्न नम्बर 12, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य। प्रश्न नम्बर 13, ताइक्वान्डो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि। प्रश्न नम्बर 14, हाल गैर आवासीय नेपाली सङ्घ NRNA को अध्यक्षमा को चयन भएका छन्? डाक्टर हेमराज शर्मा। वरिष्ठ उपाध्यक्ष रोबिन प्रसाद शेरचन, महासचिव डाक्टर चिरञ्जीवी खड्का। सम्मेलन आयोजना विक्रम सम्वत 2082 का फागुन 30 देखि चैत 2, सन् 2026 मार्च 14 देखि 16, काठमाडौँ। नारा हाम्रो एकता समृद्धिको आधार। सम्मेलनले 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 15, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया। प्रश्न नम्बर 16, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? पल्पसा क्याफे। प्रश्न नम्बर 17, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 3000 अमेरिकी डलर। विक्रम सम्वत 2083 वैशाख 1 गते प्रस्तुत अर्थतन्त्र र विकास लक्ष्य। आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याइने। गरिबी निवारण हालको बहुआयामिक गरिबीलाई घटाएर 10% कायम गर्ने। कर नीति व्यावसायिक वातावरण तय गर्न आगामी 10 वर्षसम्म करका दरहरू स्थिर राख्ने। रोजगारी आगामी 5 वर्षमा 5000लाई रोजगारी सिर्जना गर्ने लक्ष्य। रिमोट वर्क र सीमापार सेवा निर्यातलाई प्रोत्साहन। सुशासन र प्रशासनिक सुधार। मन्त्रालय कटौती हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17वटामा सीमित गर्ने। सम्पत्ति छानबिन विक्रम सम्वत 2046 सालपछि सबै सार्वजनिक पदधारीहरूको सम्पत्ति छानबिन गर्ने। प्रशासनिक पुनर्संरचना आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्र्याउने। सेवा प्रवाह सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने। राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्क ढाँचामा लगिने। उच्च स्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन। परराष्ट्र, ऊर्जा र पूर्वाधार नीति। परराष्ट्र नीति कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने। नेपाल प्रथम र नेपाली प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने। ऊर्जा लक्ष्य आगामी एक दशक 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राख्ने। पूर्वाधार लगानी ठूला पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने। राजमार्गको स्तर उन्नति पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने। स्वास्थ्य, शिक्षा, प्रविधि र कृषि। राष्ट्रिय आरोग्य वर्ष 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने। स्वास्थ्य बजेट विक्रम सम्वत 2088सम्म कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने। शिक्षा नीति विद्यार्थीका लागि पढ्दै कमाउँदै मोडेल लागू गर्ने। कृषि तथा सामाजिक सुरक्षा किसान क्रेडिट कार्ड बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने। IT प्रवर्धन बोर्ड गठन। सामाजिक न्याय तथा समावेशीकरण राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक क्षमायाचना। सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्याला।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।